लागि नि जेसिबी माग गरेको थियौँ। राजेश पनि अस्ति नै दाखिला गरिसक्यो, दुई हप्ता जति भयो।
कहाँ?
त्यो 4 नम्बर वार्डमा।
ए बस्नु।
मेयर साहबले लाई भेट्नु उहाँहरूले भन्नुभयो, अनि एकखेप भेटेर मेयर साहबले भनिदिनु भयो
के को लागि रहेछ त्यो? मैले लेखेर दिएँ, केही लेखेँ मैले?
लेख्नु भएको थियो, तेल लिएर गर्ने राजस्व हामी त्यही बेला जम्मा गरिदियौँ।
हो र?
अब पालो पर्खेर बसेको यहाँ बिचबिचमा हामी सम्पर्कमै छौँ, तर भ्याउनु भएको मेयर साहबले भन्नुभयो भने भोलि जान सकिन्छ भन्ने खालको कुरा भयो।
ए। ए ऊ आइसक्नुभयो। के अरे त्यो उहाँको के हो त्यो जे साथीलाई त्यो भनेर है, कहाँनिर हो है?
4 नम्बर वार्डमा।
भनिदिइसकेँ उहाँलाई
उहाँसँग कुरा भइरहेको छ, ठिक छ।
है त।
हस्।
हस्, thank you.
हस्।
हुन्छ, जानु।
हुन्छ।
ऊ जेसिबीवाला त्यो देखाउँ।
सर, तल त्यो रोलरको फ्रेम जोड्ने माथिल्लो छानाको
उसैले जोड्नु पर्ने त्यो पनि।
होइन, त्यो कस्तै हुन्छ सर त्यो?
ए, ल।
जोडिसकेको छ।
ल, त्यहाँ उ गरेर जानु न है।
ल, हुन्छ।
ल, हस्।
Thank you.
हस्, thank you. के छ सर यता?
शुक्रबार पेपर थियो।
ए, त्यो उसको?
हजुर।
लिनु। तल राजस्वमा लिनु ल। के छ सर?
सर, मेरो अविरह नगर समिति सर।
हो?
अस्ति माथि 13को अविरह नगर समिति मर्मत गरेको थियो नि सर।
गर्नुपर्छ।
के कसो भन्ने बुझ्नु
गर्नुपर्छ हजुर, गर्नुपर्छ है, गर्नुपर्छ। एस्टिमेट कति लाखको आयो?
हजुर।
एस्टिमेट कति लाखको आयो?
3 लाखको आएको छ। हजुरले फाइल पनि यतै छ।
ल, कहाँ छ फाइल?
फाइल हजुरसँग आउँछ।
हेर्छु म ल। गर्नै पर्छ। दिदी के छ हजुर? दिदी के छ हजुर?
त्यही त हो, पानी।
पानी के भयो?
9 दिन भयो पानी आएकै छैन हाम्रोमा। अमृत टोलमा चाहिँ आउँछ, हिजो पनि 4-5 घन्टा आयो उता। हाम्रो साइपति मार्गमा चाहिँ छैन।
म मिलाउनु लाउँछु।
मिसिनले तान्दा पनि आउँदैन।
मिलाउनु लाउँछु म। मिसिनले तान्नु हुँदैन, नतान्नु है।
अनि उता उतातिर सबैकोमा आउँछ, हाम्रोमा मात्रै आउँदैन, त्यही समस्या।
त्यहाँ मिलाएर खुवाउनु जानेको छैन।
भोलि
हुन्छ, म भनिदिइहाल्छु, म भनिदिइहाल्छु। कुन चोक?
डोको बोक्दै अर्काको।
कुन चोक? कुन चोक?
साइपति मार्ग।
कहाँ हो त्यो?
अमृत टोल, कोकना हाउस।
ए, त्यहाँ उहिलेको समस्या।
जहिले पनि त्यहाँ समस्या हुन्छ। यसो गरौँ होला हौ सर, त्यो पुरानो पाइपमा लगाइदिनुहोस् हौ पानी।
नयाँमा ल्याइसकेको पुरानोमा?
त्यो नयाँले पानी दिँदैन।
नयाँमा ल्याइसकेको केही कारणले होला, म बुझ्छु दिदी ल।
त्यो अस्तिदेखि नै मैले पोहोर पनि कुरा राखेको, पुरानो पाइपमै लगाइदिनु भनेर।
त्यो नयाँमा किन लगायो त्यो बुझ्नुपर्छ हजुर।
त्यो एडिबीले हामीले उता पुरानो पाइपले बन्द गरिदिएर अनि एडिबी खनेर लगाइदियो नि। त्यो एडिबी आयो। पहिले पुरानो पाइपमा त पानी हामीले आफै त्यो घर हामी जनसङ्ख्या आफैले गरेको पाइपमा त टन्नटन पानी आएर दुःख भएको थिएन। 3-2 वर्ष त मनक्कै खाइराखेको थियौँ। जब एडिबी कि सेडिबी त्यो खनेर चाहिँ त्यस्तो हाहाकार मचाइदियो।
त्यस्तो मचाइदियो है। कहिलेदेखि मचाइदियो त्यस्तो?
त्यसले गर्दाखेरि अब एडीबीमा चाहिँ बन्द गरेर उता नै ल्याइदिनुहोस्।
आउनु आउनु ल, आउनु। हुन्छ हुन्छ दिदी, टेन्सन नलिनु, म छँदैछु, म छँदैछु ल, म छँदैछु, बस्नु हजुर।
हस्, त्यति भन्नु आएको सेवाहरू।
हस्, के अरे ए भीमजी बस्नु बस्नु, के अरे ऊ बस्नु हजुर, नमस्कार।
मेयर साहब, मेयर साहब नमस्कार।
त्यो सयपत्री मार्ग अमृतमा के अरे पथ भन्ने थाहा छ?
अमृत टोल सयपत्री मार्ग कोकोना हाउस।
तपाईँको नम्बर दिइराख्नु दिदी, यता आउनु।
ला मेरो नम्बर त हरायो अस्तिको,
तपाईँको दिइराख्नु, अर्कोको
मोबाइलै हरायो।
पठाउँदैछु, त्यहाँ फोन गर्नु ल, फोन गरेर सर्भिस दिनु है। कुरा बुझ्यो नि? हेलो, यो म अहिले फोन नम्बर पठाउँदैछु, त्यहाँ गएर उ गर्नु, सल्भ गर्नु ल। ल ल, त्यहाँ सल्भ गर्नु, त्यो गएर के भएको हो फोन गर्नु अहिले तुरुन्तै।
सर म गएँ हुन्छ हजुर। के छ?
म हेर्छु सर, गर्ने हो काम चाहिँ गर्ने हो ल, गर्ने हो काम चाहिँ गर्ने नै हो।
हजुर
त्यति सानो काम त आफैले गर्दा पनि हुन्छ होला हौ, तपाईँले आफै गर्दा पनि।
सकिन्छ। होइन, यता मासतिर त म आफै गर्छु सर, उतापट्टि अलिक नसक्ने होइन, जाली त अलिकति त्यो त म आफै बनाउँछु सर।
के भएको छ र त्यहाँ? जाली भत्केको?
उता अलिक नसक्ने भएछ त त्यो आरसिसीमा चाहिँ छिरेर त दुलो परेर धेरै धेरै तपाईँको 40-45।
के चाहिँ दुलो परेको? आरसिसी भनेको यस्तो यस्तो भित्र यस्तो उसमा दुलो परेको छ।
हजुर सर।
अच्छा,
अनि त्यो तानेर यसो भित्रै भुरुरु पारिदिएको छ कि त्यसले गर्दा म नसक्ने भएर ग्याबिन त म आफै खोलेर गर्छु, त्यति चाहिँ त्यो भएर म
कहाँनिर हो त्यो वडा कार्यालय?
आरएफ दिदीदेखि सिधै अलिक माथि छ, त्यही माथितिर त्यही लाइनमै अलिक माथि चाहिँ 100 मिटर माथितिर।
आरसिसी बिग्रेको?
आरसिसी त भत्काएको छैन, ठिकै तलदेखि पानी माथिको चाहिँ खेलाएर माटो चाहिँ सब खाल्टो बनाइदिएछ। अनि त्यसको लागि
ऊ सुदर्शन अथवा रसिक, रसिक होला, सुदर्शन त बाहिर लाइन गयो।
अनि त्यसले गर्दा
रसिक कोही छैन यहाँ, नोबाडी। ल यस्तो छ, यी हाम्रो लाइन गइहाल्छ। यस्तो समस्या छ भने के गर्ने होला, के गर्ने हो
कसो गर्नु त्यो
यो लाइनको बारेमा के गर्ने
लाइन समस्या।
हो? यो लाइन गएपछि तल हाम्रो जङ्गलको पम्प बन्द हुन्छ, पानीको समस्या हुन्छ। यो लाइनसँग जोडिएको हुन्छ कि अहिले भर्खर कम्प्लेन आएको थियो, त्यही दिनभरि लाइन आउँदैन। के गर्ने, के हो यो?
यो छलफलको लागि।
What is this?
त्यही होन्डाको।
Okay okay, म हेर्छु।
तिलकुमार भाइ कता हो?
तपाईँको के छ सर?
हाम्रो एउटी
के हो?
अनि लाइन गइराखेको छ, हेर्नुपर्छ।
मौसम यहाँ।
दुवै पक्षमा।
यतिखेर मेयर हर्क साम्पाङज्यू कार्यकक्ष अगाडि सर आउनुपर्छ। नमस्कार सर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्ते हजुर। मेरो केदार राई, म बान्ताराई।
केदार कुन राई हुनुहुन्छ हजुर? हजुर, माथि पहाड भोजपुर खोटाङ।
हजुर, मेरो खोटाङ हो।
ए हजुर, खोटाङमा त बढी चामलिङ राईहरू।
खोटाङ पहिलेको चिसापानी भन्थ्यो, अहिले चाहिँ जन्तेढुङ्गा गाउँपालिका। खोटाङमा हजुर माथितिर चामलिङहरू बेसी हो खोटाङमा चाहिँ।
हजुर हजुर
हामी बान्ता चाहिँ अलि तल्लो भेग चाहिँ थोरै छ।
हजुर, धरान चाहिँ कति नम्बरबाट पर्यो?
मेरो 11 नम्बर।
11 नम्बरबाट पर्यो है।
हजुर 11।
विशेष गरी मेयर हर्क साम्पाङज्यूलाई भेट्न आउनुभएको छ होइन, विशेष कामले के रहेछ सर, अलिकति जानकारी दिनुहोस् न।
हजुर, मेरो साथै नै चाहिँ होइन, अब म त्यहाँ खानेपानीकै सिलसिलामा चाहिँ त्यो मेरो अब चिनजानको त्यहाँ दाइको हुनुहुन्थ्यो। अनि अस्ति यहाँ फाइलहरू त्यहाँ खानेपानीदेखि यहाँ आएको छ अरे। अनि त्यहाँ अलिकति मैले त्यहाँ बुझिनँ। अनि अब त के के हो भन्दाखेरि हुन्छ ल त्यहाँ म गएर यसो त्यहाँ बुझिदिउँला भने। अनि त्यहाँ खानेपानीमा त्यहाँ रामसरकोमा आएर त बुझ्दाखेरि यहाँ गएको छ अरे फाइल, यसो त्यहाँ गएर त्यो बुझ्नुहोस् न भन्ने कुरा भएपछि यहाँ नयाँ जडान, नयाँ जडान।
भनेपछि खानेपानी भन्नाले यो धारा नयाँ जडान ओ भनेपछि आफन्तको भनेपछि उहाँकोमा चाहिँ अहिले के अरे पानीको धारा छैन, जडान गरेको छैन।
हजुर नयाँ जडान। हजुर हजुर छैन, हजुर छैन, हजुर
अनि यताभित्र मेरो हर्क साम्पाङज्यूलाई भेट्नुभयो नि होइन?
छैन, अहिले भेटेको छैन। यहीँ छ अरे।
भेट्नुभएको छैन।
अनि उहाँसँग यसो भनेर
ए हजुर, अब लगभग लगभग कति टाइम जति लाग्छ होला धारा जडान लगभग?
खोइ त्यो के छ अब होइन, अब त्यहाँ उहाँहरूबाटै यहाँ अब प्रोसेसहरू अब के कति अब कति बुझेर अब।
हजुर हजुर, हाम्रो सर स्वागत छ।
हजुर, धन्यवाद।
उहाँ सेवाग्राही आउनुभएको छ होइन, उहाँको चाहिँ मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिव हुनुहुन्छ रसिक हाम्रो थेबीज्यू। उहाँको चाहिँ यो धारा चाहिँ कहिलेसम्म जडान हुन्छ होला सर, अलिकति जानकारी पाए हुन्थ्यो हजुर।
त्यो धारा कहिलेसम्म भन्दा नि कागजी प्रक्रियाहरू सबै पुरा भएपछि जडान भइहाल्छ। उहाँहरूको पनि केही कागज अपुग छ कि भनेर नि यहाँ हामी चेक गर्छौँ। अनि चेक गरिसकेपछि मेयर साहबले तोक लगाएर पठाउने हो। यहाँबाट तोक लागेर गइसकेपछि धारा जडान हुन्छ सर। त्यस्तो ढिलाइ सुस्ती भन्ने हुँदैन, काम त फटाफटै हुन्छ।
केही कागजपत्र अपुग भएको खण्डमा चाहिँ
रसिक सर, त्यसै गरिकन हजुर चाहिँ मेयर हर्क साम्पाङजीको स्वकीय सचिव हुनुहुन्छ। यहाँ चाहिँ कस्तो कस्तो केसहरू लिएर होइन समस्या लिएर आउने गर्छ मेयर साहबकोमा?
होइन, यहाँ त अब ठ्याक्कै यस्तै केस त भन्ने हुन्न, तर समग्रमा अब धरानवासीहरूको होइन अब सेवा गर्छु भनेर आउनुभएको छ मेरो साथी। सेवा गर्ने ठाउँ, सेवा प्रदान क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ आउने प्रायः जस्तो सबै कुराहरू अब होइन यो सामाजिक तपाईँको कुराहरू हुन्छ, विकासका कुराहरू हुन्छ, सम्पूर्ण कुराहरूमा सेवा प्रदान गर्न सकिन्छ।
हजुर, समग्रमा सबै किसिमको आउनुहुन्छ है। हवस् त, धन्यवाद हजुर।
ठिक छ, आयो। जग्गाको लाल पूर्जा पनि हाल्नुभएको छ है, आयो।
त्यो के किसन, हिजो कि अस्ति आएकोहरू यहीँ राखेको छ हौ, 5 4 नम्बर रोलरको क्या।
एकीकृत सम्पत्ति कर भनेको कर पनि आयो। तर लास्टमा उहाँको के आएन भने 4 नम्बर आएको छैन क्या, भवन इजाजत पत्र भने घर नक्सा पास भन्ने कुरा छ। तर उहाँको घर नक्सा पासको गर्नको लागि त पक्की घर हुनुपर्थ्यो, तर पक्की घर छैन नि त, उहाँको कच्ची घर छ।
पऱ्यो छैन कति हो?
तर कच्ची घरलाई चाहिँ हामी के गर्छौँ भने सूचीकृत गर्छौँ क्या।
हो हो होइन, त्यो यहाँ अब त्यहाँ को जाने को गर्ने हो त्यो तपाईँले गरिदिनुहोस् न, हामी त्यो गरिदिन्छौँ।
हो, सूचीकृत चाहिँ गराइदिनुहोस् भनेको त्यति मात्र हो। सूचीकृत त वडा जाने, वडाले त उसलाई सिफारिस बनाइदिन्छ, त्यो सिफारिस यहाँ घर नम्बर घर शाखामा दिने भइहाल्छ, त्यति एकैछिनमा हुन्छ।
हाम्रो उ हाल्यो भने
ए यो फाइल त्यो
केही
सजिलो हुन्छ नि।
मैले
यो लानु पर्दैन, यो धारा जडान बेग्लै, सूचीकृत गर्ने बेग्लै हो।
ए हो, ए
त्यति
सूचीकृत चाहिँ ल्याउनु पर्छ होइन वडादेखि।
कसरी हुन्छ तपाईँ एउटा व्यवस्थापन व्यवस्थित हुने त्यति मात्रै।
होइन, उहाँले त्यही हो के अरे कुरा बुझ्नु भन्न सकेको थियो नि बिचराहरू त्यहाँ आएर।
अब पक्की घर भएको वडा
अनि यो अब यो फाइल यहीँ तपाईँले राख्नुहुन्छ, हामीले वडादेखि गएर एउटा त्यो सूचीकृत गरेर सूचीकृतको लागि चाहिँ वडादेखि नै गरिदिन्छ कि फेरि नगरले प्राविधिक चाहिँ उसको के वडाको कि नगर?
अनि सूचीकृत गरेको कागज ल्याउनु भएपछि हामी यसलाई एट्याच गरेर मेसालाई दिन्छौँ। वडाले सिफारिस पनि नगरले गरिदिन्छ, नगरले गर्छ। उताबाट वडाको वडाले पनि लेखेर उसलाई ठिक छ सूचीकृतको लागि सिफारिस गर्ने भइहाल्छ, त्यति मात्रै हो।
त्यहाँ पनि अब उ चाहिएको रहेछ कि सम्बन्धी कर त्यो तिर चाहियो
त्यो त यो दुईवटा फोटोकपी चाहियो, यसको र यसको फोटोकपी लाग्ने, नगरको फोटोकपी लाग्ने भइहाल्छ।
एकजना त्यो रोलरको चाहिएको
मान्छेको फोटोकपी चाहियो, धनपुर्जाको फोटोकपी चाहियो, अनि तिर चाहियो भने त्यहाँ पनि।
र यो चाहिँ त्यही हो। अब अस्ति भर्खर नगरले पनि निकालेको छ
त्यो आज गरिदिनु
हजुर
होइन, त्यहाँ पनि के छ धरानको महानगरभित्र जुनसुकै क्षेत्रमा चाहिँ तपाईँको ऐलेनी होस् अथवा नम्बरीमा बनेको संरचनाहरू चाहिँ एउटा पाउनु पऱ्यो, सूचीकृत गर्नु पऱ्यो।
कस्तो छ त्यो एउटा होइन, अनि त्यो चाहिँ मैले उहाँलाई पनि त्यो भनेको थिएँ कि बिचरा त्यो त्यो
त्यही हो, उहाँले अस्ति पनि भनेर पठाएको, तर उहाँ त प्राविधिकलाई पनि भेट्न दिएको, त्यहाँ पनि पठाएँ,
हेलो सर, नमस्कार। हजुर सर, नमस्कार।
हजुर
मेयर साहबसँग पनि भेट्नुभयो उहाँले, अलिक बुझ्नु भएन होला है।
ए म नर्थ तपाईँको के चाहिने आज रोलर हो?
होइन, हो त्यही जस्तो लाग्यो।
प्रक्रिया सामान्य छ, वडा जाने,
तेरो नाम कुनमा हो?
सूचीकृत त गर्नै पर्छ।
कति रोलर कति
सूचीकृतको तपाईँको सिफारिस।
पहिले चाहिँ अब त्यो खाली के अरे खाली जग्गामा पनि त दिनुहुन्थ्यो
घन्टा चार्जिङ गर्छ? ए कहाँनिर हामी हिँड्नु
अहिले
धाराहरू योभन्दा
लागेको
त खाली जग्गामा त पुरै भयो।
धेरै अगाडि, यो 72 सालभन्दा उता।
हजुर,
अहिले चाहिँ अब छैन, त्यो भएको संरचनाले चाहिँ सूचीकृत गरेर मात्रै धारा चल्छ।
ए माथि तेरो नम्बर
हामीले धुरी कर पनि हेर्छौँ, त्यो होइन ल्यान्डको पनि हेर्छौँ, त्यहाँदेखि चाहिँ सूचीकृत गरेको संरचनाको पनि गर्नुपर्छ भन्ने कुरा हो क्या।
हजुर।
व्यवस्थापन गर्नु पऱ्यो, यसो करको दायरामा ल्याउने होइन, सेवा सुविधा दिनै पर्ने छ त्यहीँबाट नै।
ए त्यो विष्णुपातीको जाने पुल हो।
त्यसले गर्दाखेरि त्यति हो सर, हजुर सब ठिक छ। उहाँले त्यो ल्याइसक्नु भइसक्यो, हामी एट्याच गरेर मेयर साहबलाई दिन्छौँ, अनि भइहाल्छ, समस्या छैन त्यहाँ।
4 घन्टा।
ल हुन्छ, धन्यवाद।
हुन्छ सर, thank you.
हुन्छ सर।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.